दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँलाई इसेवारोमा र म प्रकाश। दर्शकवृन्द, आज हामीसँग विशेष अतिथि हुनुहुन्छ जो एक उद्यमी, जसले आफ्नै मेहनत सङ्घर्ष गरेर एक सफल उद्यमी बन्नु भएको छ, जसले सानै उमेरबाट व्यवसाय सुरु गर्नुभयो। उहाँको यो कर्म, उहाँको मेहनत, उहाँबाट धेरै कुरा सिक्न हामीले आवश्यक छ। हो, आज हामी उहाँसँग उहाँको सङ्घर्ष सफलताका विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ राजुजी।
हस्, नमस्ते।
एकपटक तपाईँको परिचय आफैले दिनुहोस् न।
मेरो नाम चाहिँ राजु घिसिङ हो। म चाहिँ अहिले पूर्वेली सेकुवा कर्नरको म्यानेजिङ डाइरेक्टर।
तपाईँले त सानै उमेरमा व्यवसाय सुरु गर्नुभयो है?
हजुर।
कति वर्षको हुनुहुन्थ्यो त्यस बेला?
त्यस बेला म जुन अब पहिला हजुरहरूले भिडियो लिने बेला म जुन 14 वर्षदेखि स्टार्टिङ गरेको, स्टार्टिङ फेज चाहिँ मेरो जुन 14 वर्षदेखि अगाडिको।
तपाईँ त त्यस बेला धेरै नै भाइरल पनि हुनुभयो, सबैले चिने होइन?
धेरै एकदमै धेरैजनाको माया पायो।
माया पनि पाउनुभयो, त्यत्तिकै चर्चा पनि पाउनुभयो होइन?
हजुर, एकदम।
सबैले चिने, सँगसँगै सफलता पनि मिल्यो तपाईँलाई होइन?
हजुर, सफलता पनि मिल्यो, सबैजनाको माया पनि मिल्यो।
त्यो सुरुमा तपाईँलाई व्यवसाय गर्न पर्छ भन्ने सोच कसरी आयो त्यो सानो उमेरमा?
त्यो यस्तो हो, अब मैले चाहिँ अरूकोमा काम गर्दा गर्दै यी चाहिँ अब हुने रहेछ नि त। अब त्यतिखेर चाहिँ म आफै सबै कुरा लिन जान्थ्यो, साहुले एकदम विश्वास गर्थ्यो। त्यसपछि चाहिँ म सामान लिनले मलाई पठाउँथ्यो र क्यासमा पनि मलाई बेला बेलामा जोस् क्यासियर अब बिहान बेलुका नहुने बेलामा मैले हेर्थ्यो। त्यसपछि चाहिँ अब मैले पनि धेरैवटा कुरा सिक्न पायो। त्यसपछि चाहिँ अब होइन मैले पनि गर्दा के होला भन्नेतिर चाहिँ अलिकति मैले चाहिँ एउटा सोच आयो भनौँ न, होइन मैले सानै भए पनि खोल्नुपर्छ भन्ने कुरा चाहिँ मैले जुन आफूले आफूलाई नै क्वेसन गरिसकेपछि सक्सेस हुन्छ हुँदैन, तर भए त ठिकै भयो, यदि बाइचान्स भएन भने पनि फेरि पनि म होटल लाइनमा फेरि पनि अर्को पनि रिपिट गर्छु भन्ने सोच लिएर चाहिँ जुन मैले व्यवसाय गरेको हो। अहिले 7 वर्ष भयो, धेरैजनाको माया पनि पाइरहेको छ। त्यही भएर अब अरूभन्दा ठुलो कुरा चाहिँ मलाई आफूभन्दा ठुलो दाइ दिदीहरूलाई चाहिँ मैले जब दिन पाएको छु। पैसा त अब अलिअलि त कमाइहालिन्छ होइन, पैसा त अब थोरै धेरै कमाउँला, तर पनि मेरो कारणले मैले गरेर अरूले रोजगार पाइरहेको छ, त्यो चाहिँ मेरो लागि त्यही नै धन हो जस्तो लाग्छ मलाई अहिले आएर चाहिँ।
केही समयमा म यो कुरामा पनि फर्किन्छु, यो विषयमा पनि फर्किन्छु होइन। त्यतिखेर जुन पहिलेकै कुरालाई अलिकति जोड्न मन लाग्यो क्या, जस्तो त्यस बेला तपाईँले अरूकोमा काम गर्दा गर्दै आफैले व्यवसाय सुरु गर्ने सोच बनाउनु भयो होइन। अनि त्यस बेला त अब तपाईँसँग पैसा थिएन होला व्यवसाय स्टार्ट गर्नका लागि होइन, कसरी जुटाउनु भयो?
होइन यस्तो हो, अब मैले त्यतिखेर पनि भनेको थियो मसँग
त्यतिखेरको कुराहरू कतिपय त भुलिसक्यो, धेरै लामो समय अगाडिको कुरा भयो होइन।
धेरै लामो समय। अब त्यतिखेर चाहिँ अब मसँग चाहिँ जम्मा टोटली त्यही 57,000 जस्तो लागिरहेको थियो मलाई।
फेरि रिपिट गरौँ न त होइन।
त्यति चाहिँ मसँगै काम गरेको पैसा ब्यालेन्स थियो।
त्यत्रो बचाउनु भएको थियो है?
त्यतिखेर जुन हाम्रो राजधानी विभाग चाहिँ हाम्रो यहाँ केशर मलमा थियो।
अनि?
अनि त्यसपछि मैले त्यहाँ काम गरेको पैसा प्लस पोइन्ट त्यहाँ, अनि यता सृजनशीलमा गरेको, अनि त्यो जुन मैले गरेको स्यालेरी चाहिँ मैले बचत गरेर राखेको थियो, त्यही पैसाले चाहिँ भए हुन्छ भएन अब फेरि पनि ट्राई गरौँला नि त भन्ने विषयले मैले मेन पोइन्ट राखेर खोलेको, जे होस् सक्सेस भयो।
त्यतिखेर सानो लगानीमा सुरु गर्नुभयो होइन?
सानो लगानी।
बनाउन पनि त्यति त्यो लगानी गरिसकेपछि तपाईँलाई त्यो खानेकुराहरू बनाउन, परिकार बनाउन अगाडि नै सिकिसक्नु भएको थियो कि अथवा गर्दै सिक्दै गर्नुभयो?
होइन, यो विषयमा चाहिँ तपाईँको मैले पहिला अरूको काम त 6-7 महिना त अरूको काम गरि नै हालेको थियो पहिला। त्यसपछि म राजधानी विभागमा आएँ, त्यो पनि अरूकै काम गरिरहेको हो। त्यसपछि म यहाँ बगरमलमा सृजनशीलमा आएर पनि साहुकै काम गरेको हो मैले होइन। काम गर्ने क्रममा चाहिँ मैले अब धेरैवटा चाहिँ बुझ्यो भनौँ न, बुझ्यो अब साहुहरूलाई हुन्छ भने मलाई चाहिँ किन नहोला त भन्ने कुरा चाहिँ अलिकति मैले मेन फेजमा राखेर काम गरेपछि चाहिँ त्यस मैले 80% त मैले अरूकै काम गरेर सिकिसकेको थियो। अब 20%लाई चाहिँ मैले कसरी हुन्छ स्ट्रगल गरेरै छोड्छु, म गर्छु भन्ने चाहिँ म पहिलादेखि नै सोच बोकेर हिँडेको हो।
त्यस बेला तपाईँले पढाइ छोडिसक्नु भएको थियो?
पढाइ त मैले पहिल्यै छोडेको, अब मैले पढेको पनि छैन खासै।
किन खास पढ्नु भएन, त्यो घरको आर्थिकको कारणले या अरू नै कारण थियो?
होइन, यस्तो हो, अब आर्थिकको कारण भन्दा अब खाना लाउन पुगिरहेको छ, अब आर्थिकको कारण त हुँदै होइन। अनि अब स्कुल जान 2-3 घन्टा टाइम लाग्थ्यो। अब स्कुल जान त्यही त हो नि, अब साथीभाइ।
कहाँ भन्नुभएको थियो घर त उता?
मेरो घर चाहिँ दोरम्बा सैलुङ गाउँपालिका 2 ओख्रिनी भयो।
ए अँ, दोरुम्बा है। अँ अँ अँ।
अनि स्कुल चाहिँ दोरम्बा बजारदेखि नै, बजारै भनौँ, बजारदेखि अलिकति माथि, बाटो त राम्रै रोडै हो, तर पनि अब साथी सगरल हिँड्दा अब त्यही त हो नि। अनि अलिकति स्कुलमा घरबाट चाहिँ 30 दिनको 26 दिनको चाहिँ घरबाट हाजिर हुन्थ्यो, तर स्कुल पुग्दा भनेको चाहिँ त्यही 3 दिन 4 दिन हुने रहेछ क्या। अब पछि प्यारेन्ट्स गएर बुझ्दा अब घरबाट दिल्ली जानुहुन्छ, अब उहाँ स्कुलमा चाहिँ 3-4 दिन हाजिर हुन्छ,
तपाईँ स्कुल प्रायः पुग्नुहुन्न थियो, कहाँ जानुहुन्थ्यो त्यस बेला?
पुग्नुहुन्न थियो। अब यस्तो हो, अब त्यहाँदेखि अब यस्तो हुन्छ त, अब हामी चाहिँ पहिलादेखि नै घरमा हुनेदेखि नै एक एकवटा पेसा चाहिँ गर्नैपर्छ क्या। अब हाम्रो चाहिँ अलिकति लेक साइड परेको कारणले अब बिहान तपाईँको बिहान पनि उठेर गएर अब एक एक भाँडा काम गरेर तपाईँ स्कुल जाने हो नि त। अब एक एकचोटि अब पत्केर घाँस स्याउला गाउँघरमा त्यस्तै त हो नि, त्यो गरेर ल्याएर खाना खाएर अब ड्रेस लाउँदा होमवर्क गर्दा अब स्कुल जाँदा अब 9 बजे हिँडे पनि स्कुल पुग्दा 11 बजे पुग्ने, अब स्कुल 11 बजे इन्ट्री हुँदैन।
ए अँ अँ।
अनि अलिकति त्यतिखेरको फेरि अब बालपनको साथीको सङ्गतले हिँड्यो, अब कहिले अब त्यस्तै कहिले माछा मार्ने कहिले के अब होइन, लास्टमा यस्तै गरेर चाहिँ भाग्यमा चाहिँ पढ्न मन लागेन।
खोलातिर होइन? अँ अँ अँ। त्यति पढ्न पनि मन लागेन भनेपछि त्यस बेलै तपाईँलाई सोच आयो कि पढाइभन्दा केही प्र्याक्टिकली केही काम गर्नुपर्छ भन्ने खालको सोच आयो है?
ओ सोच मलाई त्यस्तो आइसकेपछि चाहिँ म चाहिँ जोस् त्यहाँ घरदेखि नै भागेरै आएको म चाहिँ।
कति पैसा लिएर भाग्नुभयो? बुवा मम्मीको खल्तीबाट छोड्नुभयो कि आफैसँग पैसा थियो कि कसरी आउनुभयो त काठमाडौँ?
म त्यस्तो धेरै पैसा त थिएन मसँग, म गाउँको दाइसँग भागेर आउनुभएको हो।
भागेर आउनुभयो। अँ अँ
हजुर, अनि मसँग अब खाना खान पैसा पनि थिएन, मसँग त्यही 200 रुपियाँ जति थियो।
अँ।
अब त्यस दाइले चाहिँ यहीँ ल्याएर काममा लगाइदिन्छु भनेर
ए अँ अँ। अनि काम सुरु गर्नुभयो होइन?
काम पनि गरियो। अब जस धेरै सङ्घर्ष धेरै दुःख।
त्यो सुरुमा तपाईँले व्यवसाय सुरु गर्नुभयो होइन, त्यसपछि त अब केटाकेटीले यसरी पसल गरेको देख्दाखेरि होइन, मसिनो बालक नै हुनुहुन्थ्यो त्यतिखेर त दुईजना होइन, अर्को भाइ पनि हुनुहुन्थ्यो। कतिले त पत्याउँदै थियो होला तपाईँहरूको आफ्नै व्यवसाय हो, आफ्नै पसल हो भनेर होइन?
हो, अब त्यो चाहिँ एकदमै सही कुरा हो। कस्तो भयो भने अब त्यतिखेर चाहिँ अब यसको साउ को हो, यस्तो बच्चाले चाहिँ नि गर्न मिल्दैन भनेर अब उहाँहरूले अब मायाले पनि भन्नुहुन्थ्यो होइन, धेरैजनाले सोध्नुहुन्थ्यो भनौँ न। अब धेरैजनाले सोद्धाखेरि चाहिँ अब होइन हामी नै हो, हामीले जुन भर्खर गर्न लागेको हो भनेर मैले भनिसकेपछि कतिजनाले चाहिँ पत्याउनु हुन्न थियो क्या त्यो विषयमा।
अब सानो सानो हुनुहुन्थ्यो दुवैजना होइन, अब बनाउन पनि सबै परिकार आउँदैन थियो होला होइन, सिक्दै जानुभयो बनाउँदै होइन।
हजुर हजुर,
कतिले अब त्यो बनाएको कुराहरू नरुचाउने त्यस्तो कुराहरू होइन पनि आयो होला सुरुमा त, कतिले राम्रो पनि भन्यो होला, के के भन्यो त्यस बेला तपाईँलाई?
होइन यस्तो बनाउने कुरामा चाहिँ म पहिल्यैदेखि नै एक्टिभ हो क्या एकदम।
अँ।
तपाईँको खानेकुरामा चाहिँ तपाईँको त्यतिखेर बेसी जस्तो मैले पानीपुरी चटपटे मेन कुरोमा चाहिँ मैले तपाईँको आलुचप बेच्थ्यो क्या। आलुचप चाहिँ तपाईँको बिहान बनाएर राख्थ्यौँ टक्क फ्रिजमा। अनि त्यसपछि जब गेस्ट आउन थाल्यो त्यसपछि चाहिँ जुस 1:30-2 बजी त खाजा खाने टाइम हुन्छ नि त अफिस लाइनदेखि अब सारा, त्यतिखेर चाहिँ तपाईँको तातो तातो आलुचप चाहिँ त्यतिखेर मैले 10 रुपियाँमा दिन्थ्यो।
अँ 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 अँ।
आलुचप खानाले तपाईँको लाइन बस्नु पर्थ्यो क्या त्यहाँ, त्यस्तोसम्म भिड हुन्थ्यो।
है? अँ।
तर खानामा चाहिँ त्यतिखेरदेखि नै सबैजनाले भन्थ्यो कि एकदमै टेस्टी छ, भोलि पर्सि गएर तपाईँले केही न केही चाहिँ गर्नुहुन्छ, अझै पनि शुभकामना, अझै राम्रो गर्दै जानु भनेर धेरैजनाले भन्थ्यो। अब त्यतिखेरको कुरा चाहिँ तपाईँको अब एउटा आलुचप खाएँ, एउटा चाहिँ खाजा खायो 20-30 रुपियाँको, तर त्यतिखेर चाहिँ धेरैजनाले चाहिँ पैसा दिएर जान्थ्यो क्या, कुनैले अब 500 कुनैले 1000 होइन, अब हाम्रै हो भनेपछि माया पनि गर्थ्यो नि, अहिले पनि छ।
ए अँ। अँ। माया पनि गर्थे है? घाटा नाफा के कस्तो भयो त्यो सुरुवातमा चाहिँ तपाईँलाई?
सुरुवातमा त पुरै लस नै हो, अब भनेको जस्तो त हुँदै भएन। अब जोस त्यो व्यापार त हुन्थ्यो, अब पानीपुरी चटपटे आलुचप त्यस्तै त हो हुन्थ्यो। अब त्यतिखेर अब 12,000 रुपियाँ भाडा थियो
कति कमाउनुहुन्थ्यो त्यस बेला दिनको?
त्यतिखेर त, अब दिनमा त्यही 1000 1200 1500 जति व्यापार हुन्थ्यो।
त्यस्तै कमाउनुहुन्थ्यो होइन?
अब त्यति गर्दा पनि भाडा पुग्थ्यो, आफूलाई हुँदैन थियो। अब किनभने म चाहिँ अब दुःखै गर्न आएको हो, अब हेरौँ भनेर मैले 3 महिनासम्म पनि तपाईँको जुन त्यही रेस्टुरेन्ट अझै पनि फोकस गर्ने, कसरी बनाउने, र अब न केमा गलत छ कि मेरो अलिकति बोलाइमा हो कि अलिकति सरसफाइ पुगेन कि होइन, अलिकति टेस्टी भएन कि, मैले त्यो कुरामा चाहिँ धेरै मध्यनजर गर्दै आफूले आफूलाई नै क्वेसन गरेर मैले त्यो गरिसकेपछि चाहिँ तपाईँको मलाई 3 महिनासम्म चाहिँ अलिकति गाह्रो गाह्रो नै भयो। तर 3 महिना चाहिँ तपाईँको धेरै नै दुःख गरेको हो मैले।
पछि कसरी सम्हाल्दै लानुभयो त त्यो घाटाहरूलाई?
अब त्यसपछि मैले 3 महिनापछि चाहिँ एउटा सोच पनि आयो, अब मैले यहाँ चाहिँ आफ्नै पसल खोलेर पनि नहुने हो जस्तो लागिसकेपछि चाहिँ अब पहिला स्यालेरीमा काम गर्ने भए मेरो 3 महिनामा यति धेरै आउँथ्यो, अहिले 3 महिना व्यापार चलायो तर पनि मैले भाडा तिर्नेलाई पैसा चाहिँ उठायो, तर मसँग त पैसा भएन नि त।
अँ, अँ। उम्, हो, हो।
भनिसकेपछि मैले फेरि यता अब जे होस् पहिलाको साहुसँगै कन्ट्याक्ट गरेर भनेपछि म फेरि हुन्छ नि त, अब तपाईँकोमा काम छ कि छैन भनेर सोद्धाखेरि काम छ भन्ने कुरा गरिसकेपछि हुन्छ म बेलुकादेखि चाहिँ तपाईँकोमा आउँछु नि त भनेर भनिसकेपछि म बेलुका 6 बजीदेखि 10 बजीसम्म चाहिँ जोस आफ्नो पसल बन्द गरेर पनि म काम गरेर जान्थेँ।
उम्, उम्, उम्।
त्यतिखेर चाहिँ मैले धेरै पनि काम गरेँ, 1 महिना 11 दिन गऱ्यो। त अब त्यसपछि त्यहाँको कुकहरूसँग घुलमिल भयो, सिक्यो, अब धेरैवटा पाठ सिक्यो, कसरी बोल्ने, कतिको सफा राख्ने, भोलिको दिनमा आफ्नो व्यवसायमा असर नपर्ने गरेर भन्ने सोच भइसकेपछि चाहिँ अब त्यसपछि मैले त्यहाँ काम गरिसकेपछि चाहिँ अब भएन, अब त्यहाँभन्दा पहिलाको भन्दा म अलिकति एक्टिभ भइसकेँ।
ए अँ, अँ। उम्, उम्, उहुँ, अँ,
अब मैले यो ठाउँमा राखेर हुँदैन भनेर मैले जुन मेरो पहिला बलभद्र मार्ग भन्ने मिलन चोकदेखि अलिकति 2-4 घर यता थियो, त्यसपछि मैले रातारात चाहिँ तपाईँको त्यसपछि मैले अहिले जुन पुरानो पसल सानो पसल भाइरल हुने ठाउँमा चाहिँ अलिकतापट्टि श्री पञ्चकुमारी मार्गमा ल्याइसकेपछि चाहिँ मैले तपाईँको 9 गते सारेको, 10 गतेसम्म मैले सेटल गरेर भ्याइयो।
उम्, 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 अँ, अँ,
सामान केही थिएन, अब त्यही अलिअलि डाडु पन्युहरू थियो, भित्तामा त्यही एउटा फ्रिज काउन्टर गर्दा गइहाल्यो पैसा पहिल्यै होइन।
उम्। अँ,
यसलाई कसरी मिलाउने भन्ने कुरा गरिसकेपछि अब त्यसलाई भित्तामै फलेक ठोकेर,
उम्,
भित्तामा फलेक ठोकेर ट्याक्क त्यसलाई गरिसकेपछि त्यहाँदेखि चाहिँ तपाईँको मैले 9 गतेदेखि 10 गतेदेखि स्टार्ट गऱ्यो।
उम्,
अनि 13 गतेको चाहिँ कुरा यो हो। अब 13 गते चाहिँ तपाईँको मलाई चाहिँ जुन त्यहाँको जुन हाम्रो बासिन्दै हुनुहुँदो रहेछ, पूर्व डिएसपी अहिलेको हालको चाहिँ तपाईँको वकिल हुँदो रहेछ, उहाँ आएर चाहिँ अब अलिकति थर्काउनु भयो भनौँ न, यो पसल कसको हो, यस्तो सानो बच्चाले काम गर्न पाउँदैन, तिमीहरूले भन भने भन, होइन भने तिमीहरूलाई जेलमा हाल्छु भन्ने कुरा विभिन्न कुरा उहाँले जिस्केर भन्नुभयो होइन।
उम्, उम्, उम्। ए अँ, अँ। ए। उम्। ए अँ, अँ, अँ,
होइन सर हाम्रै हो भनेर भनिसकेपछि पक्का हो भनेको हो भनेर भन्यो।
अँ,
त्यसपछि त्यसो भए त म त उनीहरूले पनि एकदम रेस्पेक्ट दिएर तपाईँको भिडियो हामी खिचेर हालिदिन्छौँ न त भनेर उहाँले भनिसकेपछि उहाँले उहाँको पेजमा जुन फेसबुक पेजमा उहाँले हालिदिएपछि चाहिँ हाम्रो जुन पत्रकार साथीहरूले चाहिँ अब जुन खोज्नुभयो, खोजिसकेपछि एकजनाले त लिनु नै भयो
उम्, अँ, अँ, उम्। पावर मिडियाले अँ।
पावर मिडिया। त्यसपछि उहाँले भिडियो लोड गर्ने बित्तिकै हाम्रो भाग्य न्यौपाने सर तातो तातो खबर पनि आउनुभयो। त्यस्तै गरेर अब हजुरहरू पनि पुग्नुभयो एकदमै। त्यहाँ त अब त्यतिखेर चाहिँ क्यामेराको बजारै लाग्यो, अब त्यो कार्पेट चाहिँ त्यो अब नर्मलै हालेको थियो।
बजारै लाग्यो भनौँ होइन क्यामेराको। अँ। निकै घाटा भयो होला है तपाईँलाई त्यस बेला त होइन?
त्यतिखेर अब यस्तो पनि भयो नि त, अब प्रायः पैसा धेरै नहुने, अब कार्पेट चाहिँ सस्तोको त्यो 200-300को मिटरवाला ल्याएर टाँसेको थियो, यो क्यामेराको डन्डीले सब च्यातिदियो।
कार्पेट च्यातिएर। अँ, अँ।
अब त्यो घाटा हेरेर भएन नि त होइन, अब भएन।
अँ।
एक दिन त मैले सटर पनि थुनिदियो होइन, अब नसकि नै सकेपछि।
है?
अनि त्यस्तो कारणले अब पत्रकार खाने मान्छे त दिनै सकेन नि मैले त।
खाने मान्छे कतिको आउँथ्यो त्यस बेला? क्या है?
अब तपाईँको त्यसपछि चाहिँ मैले फेरि त्यसलाई अलिक ग्राफ गर्दै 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 लाँदा त्यसपछि आलु चप बेचेँ, समोसा, ब्रेड चप लगायत मसरुम मोमो फर्स्टमा मैले निकालेको मसरुम मोमो पनि।
अँ, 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 अँ। उम्, उम्, उम्,
त्यसपछि चाहिँ मैले मसरुम मोमोले धेरै मार्केट लियो। त्यसपछि भेज चाउमिनले लियो।
उम्,
चाउमिन बनाउने मेरो तरिका अर्कै थियो, त्यो नेपाली स्वादमा एकदमै अथेन्टिक स्वादमा मिठो थियो क्या, धेरै लाइन पर्थ्यो नि त त्यो।
उम्, उम्। ए अँ, अँ, अँ। हो, हो, अँ,
विगत योभन्दा 4 वर्ष अगाडि त, 4-5 वर्ष अगाडि त धेरै दुःख गरे हो नि त मैले नि।
उम्, अँ।
तर त्यस्तो धेरै रुझाउनु हुन्थ्यो क्या अब जोस आफ्नो गेस्टहरूले चाहिँ।
त्यसरी तपाईँले ग्राहकहरूको मन जित्दै जानुभयो होइन त?
हजुर हजुर।
अहिले कस्तो छ? कहाँ कहाँ पुर्याउनु भयो तपाईँको व्यवसाय?
अहिले चाहिँ म 4 वर्ष समथिङ, 4-5 वर्ष भयो जुन मैले चाहिँ त्यो क्याफे जुन पहिलाको भाइरल भएको क्याफेबाटै अहिले छ, अहिले मैले बेचेको छुइनँ, म छु, मैले गर्छु, त्यो पनि अहिले पनि गर्छु।
उम्। त्यो बेचिसक्नु भयो कि छ साँच्चै? त्यो पनि छ अझै है? अँ। ए अँ, अँ।
त्यो मैले चलाउँदा चलाउँदा चाहिँ मैले त्यो जुन त्यसकै अगाडि एउटा सेकुवा कर्नर भेटिसकेपछि चाहिँ मैले सेकुवा कर्नर चाहिँ मैले बेचेँ भनौँ न।
उम्, उम्,
अब मलाई थाहा त थिएन, तर म एउटा भेज चाउमिन एउटा समोसा बनाउने मान्छेले भोलिको दिनमा सेकुवा चाहिँ कसरी चाहिँ बनाउने हो भन्ने कुरो मलाई त्यसको बारेमा 0 पोइन्ट थियो क्या म।
उम्, ए अँ।
अनि त्यसपछि अब त्यत्रो ठाउँ छ, अब त्यहाँ त अब तपाईँको अब जुन पहिला जस्तो भाइरल भएर जुन प्याक हुन्थ्यो त्यो प्याक हुन सकेन नि त त्यो त।
अँ,
त्यसपछि त्यसलाई मैले अब कसरी हुन्छ त्यसलाई राम्रो बनाउँदै गएँ र सेकुवा चाहिँ त्यसपछि मैले यो जुन पोल्ने भट्टी चाहिँ तपाईँको मैले 6-7वटा बनाउँदै फुटाउँदै बनाउँदै फुटाउँदै आफै बनाएको छ र आफै चाहिँ चेक गर्दै कुन चाहिँ स्वाद चाहिँ यसलाई हुन्छ त भनेर मैले बनाउँदै भत्काउँदै गरेर चाहिँ बनाइसकेपछि चाहिँ मैले लास्टमा एउटा चाहिँ एकदमै सेकुवाको अलिकति सेकुवाको पारखीहरूको लागि चाहिँ यत्तिको मान्छे सेकुवा चाहिँ जान्छ भन्ने कुरो चाहिँ मैले आफूले आफूलाई नलेज बनाएर मैले जुन पूर्वेली सेकुवा कर्नर भनेर निकाल्यो।
अँ, अँ, अँ।
यसो सर्च गर्दा रामेछाप पनि पूर्व त्यस्तो धेरै पूर्व त होइन, पूर्वै पर्ने रहेछ क्या।
पूर्वतिरै पर्यो होइन? अँ।
अब त्यसको नाममा त अब जोडेर चाहिँ मैले पूर्वेली सेकुवा कर्नर भनेर खोल्यो।
ए अँ, अँ।
खोलेर तपाईँको मैले त्यसपछि धेरै राम्रो भयो। अब त्यसपछि सेकुवा कर्नर राखेर पनि अब झन्डै 6 महिना जति चलेन। अब पहिलाको भन्दा त अहिले झनै सबै कुरा महँगो छ, स्टाफ राख्नु पऱ्यो, दुनियाँ राख्नु पऱ्यो होइन, त्यहाँ ठाउँ पनि ठुलो छ नि त।
हो, हो।
अब त्यसपछि मैले त्यो 6 महिना जति मलाई टाइमै लाग्यो सेकुवा चाहिँ मार्केट लिनलाई। अनि यसो मैले मार्केटतिर बुझेँ हेर्दा अब मार्केटतिर चाहिँ सेकुवाको भाउ 1200, 1500, 1600, 1400 मैले त्यस्तो भेटेँ। मैले त्यतिखेर झन्डै झन्डै तपाईँको 100वटा सेकुवा कर्नरमा चाहिँ आफै गएर पनि टेस्ट लियो क्या मैले, कुन चाहिँ सेकुवा बेटर रहेछ उहाँहरूको भन्दा कस्तो मेरो मिठो या नमिठो त्यो त छुट्याउनु पऱ्यो नि त।
हो, हो, हो।
त्यो छुट्याउने कारणले गर्दा मैले चाहिँ त्यो चाहिँ मजाले छुट्याएर गरिसकेपछि मैले मजाले बनाएर चाहिँ मैले ट्राई गरिसकेपछि चाहिँ ठ्याक्क मैले निकालिसकेपछि चाहिँ एकदम मलाई बेस्ट लाग्यो क्या आफ्नै सेकुवा।
ए अँ, अँ।
त्यसपछि नाम के राख्ने भन्ने कुरा भइसकेपछि चाहिँ नाम त अघि पनि भनेँ मैले, नाम चाहिँ पूर्वेली नै राख्नुपर्छ है, पूर्वै पर्ने रहेछ नि त त्यो।
अँ, पूर्वेली राख्नुभयो। अँ।
पूर्वेली सेकुवा राख्ने पछि तपाईँको त्यति गरेर पनि मेरो झन्डै 2-3 महिनासम्म चाहिँ अलिकति चलेन।
अँ।
त्यसपछि मैले मार्केट घुम्यो, दुनियाँ घुम्यो, आफ्नो छिमेकीमा के छ कस्तो छ सबै कुरा बुझिसकेपछि बजार भाउ चाहिँ तपाईँको 1200 भयो। मैले त्यतिखेर चाहिँ तपाईँको 1050मा चाहिँ जुन हाम्रो अहिले पूर्वेलीको पोहोर सेकुवा बेच्थ्यौँ, अब त्यतिखेर 1050मा दिएर चाहिँ व्यापार भएन छ क्या।
ए अँ, अँ, अँ।
मैले यसो सोचेँ। त्यसपछि मैले एकैचोटि 3 महिनापछि 1200 रुपियाँ पुऱ्यायो। 1200 पुऱ्याउने बित्तिकै तपाईँको सेकुवा यदि गयो यदि गयो र यदि धेरैको माया पायो। त्यसपछि सस्तो मूल्य राख्दा चाहिँ सेकुवा गएन।
सस्तो मूल्य राख्दा चाहिँ नगएको? किन रहेछ त्यो चाहिँ?
जुन पहिला मैले स्टार्टिङ फेजमा चाहिँ सस्तो दिएर पनि नेपालमा नजाने रहेछ कि, त्यस्तो लाग्यो मलाई।
ए अँ, अँ, अँ। हो?
त्यसपछि अब
भनेपछि क्वालिटी छैन भन्ने बुझिन्छ कि क्या हो सस्तोमा चाहिँ?
त्यस्तै लाग्यो मलाई, क्वालिटी छैन जस्तो। त्यसपछि मैले एक्कासी चाहिँ बजारतिर यसो घुमेर हेर्दा चाहिँ तपाईँको त्यही त 1200 1500 भनेपछि मैले होइन 1200 नै बनाऊ भन्ने कुरा राखिसकेपछि मैले 1200 रुपियाँ राखेको।
अँ।
त्योदेखि एकदमै राम्रो छ हाम्रो पूर्वेली सेकुवा कर्नर। तर अहिलेसम्म चाहिँ मैले 5वटा ब्रान्च खोल्न सफल भइसकेको छु पूर्वेलीको।
पूर्वेलीको है? अँ, अँ, अँ। कुन कुन ठाउँमा छ?
छवटा भएको हो।
अँ।
छवटामा चाहिँ मेरो अहिले मेन ब्रान्च बानेश्वर भयो, सेकेन्ड ब्रान्च हाम्रो यता बौद्ध नयाँ बस्तीमा छ, थर्ड ब्रान्च माछा पोखरी, अनि थर्ड ब्रान्च चाहिँ पोखरा रहेछ, फोर्थ ब्रान्च चाहिँ हाम्रो माछा पोखरीको हो।
ए।
अहिलेसम्म मसँग चाहिँ 5वटा आउटलेट म आफूले हेरिरहेको छु।
यति सानै उमेरमा है?
हजुर।
कति अघि नै कुरा गर्नुभयो होइन, नेपालीहरूलाई, नेपाली युवाहरूलाई नै स्वरोजगार बनाएँ, रोजगारी दिएँ भन्ने कुरा गर्नुभयो। कतिजना हुनुहुन्छ स्टाफ?
अहिले मेरो सबै यता सोफा हाउस यताउति गरेर त्यस्तै 103 जना जति छ।
है?
हजुर। त्यो हजुर।
यो उमेरमै यत्रो सफलता होइन, मेहनत।
अनि
यो चाहिँ के हो, यो पनि भनिदिनु त ल।
यसको लागि पनि मैले 2 जना स्टाफ छुट्याएको छु।
अँ।
यो चाहिँ फेरि भर्खरको मैले बनाएको मसलालाई उहाँहरूले बनाएर ऱ्यापिङ गरेर यसको अफिस चाहिँ हाम्रो यही अनामनगर मेरै रेस्टुरेन्ट पछाडि छ, उहाँहरूले बनाउनुहुन्छ।
अँ, यो हजुर। हजुर।
यो चाहिँ
यो चाहिँ के के को हो भन्नु त ल।
यो चाहिँ मैले यसो हेर्दा चाहिँ अब बजारतिर चाहिँ अलिकति कन्टेन्ट चाहिँ सुकुटीको अचार धेरै चलेको देखिसकेपछि चाहिँ अब मेरो पनि पूर्वेली अचार निकालौँ त भन्ने कुरा चाहिँ मलाई अलिकति सोच आएको कारणले चाहिँ मैले पूर्वेली अचार निकालेँ।
अँ।
तर यो निकाल्नुभन्दा अहिले पनि मैले धेरै ठाउँको अचार खाइसकेपछि चाहिँ मैले आफ्नोलाई जुन पूर्वेली अचार निकाल्नुपर्छ है भनेर पूर्वेली अचार निकाल्यो। तर योसँग मैले पाँचौँचोटि बनायो, तर पाँचौँचोटिसम्म पनि गेस्टहरूले यदि माया गरिदिनु भएको छ, पसल आउँदा पनि लानुहुन्छ, पसल आउनु भ्याएन भने नि अनलाइनबाट अर्डर गर्नुहुन्छ क्या। यो चाहिँ एकदम पोर्क हो।
ए अँ अँ अँ, पोर्कको है यो सबै?
पोर्क हजुर, यो चाहिँ पोर्क हो।
ए, कति पर्छ यो बट्टाको, कसरी बेचिराख्नु भएको छ?
यसको चाहिँ ठ्याक्कै हाफ केजी हुन्छ। यो चाहिँ सुकुटीबाट बनेको हुनाले यो चाहिँ अहिले 1000 रुपियाँ प्राइस राखेको छ।
ए, टेस्ट चाहिँ कस्तो यसको?
टेस्ट त अब एकदमै खत्रै छ जस्तो छ है, मैले पनि प्रायः खान्छु होइन। अनि जुन हाम्रो पूर्वेली सेकुवा कर्नर अनामनगर ब्रान्चमा आउनेहरूलाई चाहिँ हामीले अगाडि ट्राईको लागि पनि दिन्छौँ। त्यसपछि त्यो दिइसकेपछि जुन उहाँहरू घर फर्किने बेलामा यो बट्टा लिएर जानुहुन्छ।
भनेपछि अब तपाईँको व्यवसायले पनि निकै ठुलो होइन फड्को मारिसकेको अवस्था छ होइन?
हजुर।
कति हुन्छ तपाईँको अहिले टोटल लगानी कति होला?
अब यस्तो हो सर, अब लगानी कुरा कति हो कति कमाउँछ भन्दा पनि चाहिँ मलाई नेपालमै बसेर मैले त्यत्रोजनालाई रोजगार त दिन सकेको छु नि त।
अहिले भन्नुपर्दा?
मेरो लागि धन भने नि त्यही हो, सम्पत्ति भने नि त्यही हो जस्तो लाग्छ मलाई।
तर त्यो मात्र नभएर अहिले अब तपाईँको त्यो पहिलेको राजु घिसिङ र अहिलेको राजु घिसिङको चेन्जेस, परिवर्तन हेर्दाखेरि त होइन निकै ठुलो होइन आर्थिक पनि अब कमाइसक्नु भयो होला जस्तो देखिन्छ क्या।
हो हो, यस्तो हो। अब त्यसमा चाहिँ हजुर।
अब घाँटीमा टक्क तपाईँले चाहिँ गोल्ड सुन लाउनु भएको छ होइन, हातमा धेरै परिवर्तन भइसकेको छ।
हो, होइन परिवर्तन भयो। अब त्यो चाहिँ अब म चाहिँ सबैजनाको मायाले परिवर्तन चाहिँ जुन पहिलादेखिको मायाले म कहिले पनि भुल्न सक्दिनँ एकमा चाहिँ। तर बिजनेस चाहिँ अलिकति परिवर्तन भयो, किनकि सबैजनाको साथ सपोर्ट मायाले गरेरै अहिलेसम्म मैले यत्रो आउटलेट खोल्न सकेको हो नि त। अब किनभने मलाई माया गरेको थिएन भने त मैले पनि यहाँसम्म पुग्ने सक्ने त सक्छ कि सक्दैन थियो होला भन्ने कुरो म आफैलाई थाहा थिएन नि त। मेन कुरो भनेको चाहिँ एउटा सङ्घर्ष पनि रहेछ र अर्को कुरा भनेको चाहिँ माया रहेछ के। जुन अब देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हेरिदिनु भएको छ होइन, यसरी अचारहरू मगाएर खानुभएको छ। नेपाल आइसकेपछि पक्कै पनि आउनुपर्छ है राजु भाइ, हामीसँग भेट्नुपर्छ भन्ने फोन मार्फत भन्नुहुन्छ। हो, मेरो लागि चाहिँ त्यही नै धन सम्पत्ति हो जस्तो लाग्छ।
ए अँ। तपाईँ वैवाहिक जीवनमा बाँधिसक्नु भयो कि छैन?
म वैवाहिक जीवनमा बाँधिसकेँ
खै हामीलाई त त्यस्तो निम्तो केही आएन।
होइन। निम्तो चाहिँ जुन अब पार्टी चाहिँ मेरो आउँदै गरेको मङ्सिरमा हुन्छ होइन, म अब लभ म्यारिज हो, वैवाहिक जीवन अब
ए, लभ म्यारिज हो? ए, कतिको सपोर्ट छ अब श्रीमतीबाट, वाइफबाट चाहिँ यो व्यवसायमा तपाईँलाई?
सपोर्ट त अब तपाईँको फुल सपोर्ट हो नि, फुल सपोर्ट त्यो त हुनै पऱ्यो नि है। फुल सपोर्ट उहाँले एउटा ब्रान्च ह्यान्डल गरिदिनु भएको छ, त्यही नै खुसी लाग्छ मलाई।
ए ओके। अब जस्तो नेपालमै उद्यमी बन्न चाहने युवाहरूलाई के भन्नुहुन्छ, अथवा नेपालमा उद्यम गर्नका लागि चाहिँ युवाहरू जस्तो विदेश पलायन भइरहेछन् होइन, अब नेपालमै उद्यम गर्न कतिको सम्भव छ जस्तो लाग्छ तपाईँलाई?
नेपालमा उद्यम गर्न एकदमै सजिलो छ र सहज पनि छ, गर्न पनि सकिन्छ। आउनुहोस् मिलेर गरौँ, म चाहिँ त्यो भन्छु क्या, आउनुहोस् मिलेर गरौँ, आफ्नै जुन नेपाली माटोमा चाहिँ सुन फलाउँ होइन। हुन त अब कतिपयको बाध्यता पनि छ विदेश जानुपर्ने, अब त्यो चाहिँ अब होइन भन्दिनँ, किनभने मेरो पनि एउटा सानोतिनो एउटा होटल व्यवसाय भएर चाहिँ म पनि अड्केको हो नि त।
नत्र जाने सोच पनि आएको हो तपाईँलाई पनि?
नभए त अब मैले पनि अब पहिला सक्सेस भएन भने जाने म पनि त्यही त हो होइन। अब सोच आएको थिएन मलाई, सोच आएको थिएन, तर जाने त म त्यही त हो नि, अरू कहाँ जाने हो र।
सोच चाहिँ आएको आएन एक समय चाहिँ? आएन है कहिले?
अब जे होस्, अब मेन भनेको अब नेपालमै केही गरौँ भनेर चाहिँ मैले जुन यो बिजनेस स्टार्टिङ गरेको हो, तर जे होस् सक्सेस भयो,
सक्सेस भयो, एकदम खुसी हुनुहुन्छ होइन त?
एकदम खुसी हुनुहुन्छ, अहिले खुसी छु।
अँ।
तर मैले यत्रो 7 वर्ष, विगत 7 वर्ष कटाइसक्यो, अहिलेसम्म चाहिँ मेरो लागि भनेको मम्मी र बाबा बाहेक अर्को कुरा सब थोक चाहिँ मेरो यो पूर्वेली सेकुवा कर्नर नै हो जस्तो लाग्छ।
तपाईँ सुरुमा त अब अरूकोमा रोजगारी गर्नुभयो होइन, पछाडि तपाईँलाई आफै रोजगारी अरूलाई दिनुपर्छ भन्ने खालको सोच आयो।
हजुर, सोच होइन, मेरो भिजनै त्यही थियो क्या, मेरो भिजनै त्यही थियो।
कुन चाहिँ अँ अँ अँ।
अझै पनि यो मेरो बिजनेसको भर्खर कास्टिङ सुरुवात हो, भोलिको दिनमा अलिकति ढिलो चाँडो होला, तर आगामी आउने दिनहरूमा चाहिँ मैले चाहिँ मेरो पनि अब यतिमै त नरोकेला नि त, ब्रान्चहरू त अझै पनि बढ्ला नि त। अझै पनि अहिले हामी सेकुवा कर्नरमा छ भने भोलिको दिनमा होटेल होला, रिसोर्ट होला, ठुलो ठुलो होटेल होला होइन।
हो।
त्यतिखेरसम्म चाहिँ मैले चाहिँ के सोचेको छौँ भने हाम्रो जुन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विदेश गएर जुन बगाउनु भएको पसिना होइन, त्यो चाहिँ मैले सकेसम्म चाहिँ नेपालमै रोजगार दिने सम्म पनि सोचिसकेको छु। यो चाहिँ मेरो भर्खर अब जुन चलिरहेको छ यो अझै पनि चलि नै रहनेछ र अझै दिनहरूमा त मेरो पनि ठुल्ठुलो खोल्नु पऱ्यो नि त।
ए अँ। हो।
ठुल्ठुलो खोलिसकेपछि त अब मलाई पक्कै पनि चाहिन्छ नि त। मलाई साथ सपोर्ट दिने भनेकै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हो, होइन?
रोजगारी खोज्ने भन्दा पनि अब आफैले रोजगारी सृजना गर्ने त्यो नै महत्त्वपूर्ण छ, होइन त?
हो छ।
तपाईँलाई चाहिँ किन लाग्छ रोजगारी सृजना गर्नु नै चाहिँ महत्त्वपूर्ण हो, अरूकोमा रोजगारी खोज्नु, जागिर खोज्नु अथवा जागिर खानुभन्दा आफैले रोजगारी गर्नु, रोजगारी सृजना गर्नु महत्त्वपूर्ण भन्ने कुरा किन लाग्छ?
सकेसम्म चाहिँ म चाहिँ के भन्छु भने नेपालमै बसेर पनि गर्न सकियो क्या। एउटै भिजन नहोला, एउटै सिप नहोला, तर पनि तपाईँको जे गरे पनि पैसा चाहिँ छ है। किनभने अब पहिलादेखि नै म यसो विचार गर्छु क्या। अब किनभने योभन्दा 1-1.5 वर्ष अगाडि यो अचार भन्ने कुरो नेपालमा कहीँ पनि बनाउँदैन थियो क्या। अहिले बजारमा यदि छ्यापछ्याप्ती छ यो अचार, यो एउटा पनि व्यवसाय भयो नि त, व्यवसाय भयो, यसले पनि कतिजना रोजगार पाइरहेछ नि त।
हो।
अहिले मेरो थोरैले दुईजना मात्रै गरिरहेछ भने भोलिको दिनमा त यो त मेरो यत्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको माया पाइसकेपछि मैले भोलिको दिनमा पनि यो त जतिवटा काठमाडौँमा सिटी सेन्टर छ त्यतिवटासम्ममा चाहिँ मैले यो अचार चाहिँ लान्छु क्या।
ए हो।
प्लेक्सहरू भयो, हाम्रै बानेश्वरमा प्लेक्स छ, मैले त्यहाँ पनि एउटा स्टल किनेर त्यहाँ पनि राख्न सकियो। त्यहाँ दुईजना लेडिज राखिदिन्छु, त्यहाँ पनि उहाँहरूले जब त पाउनुहुन्छ नि त। अर्को मल छ, त्यसपछि काठमाडौँ मल त जति काठमाडौँ हाम्रो भ्यालीमा चाहिँ जतिवटा मलहरू छ त्यति मलमा चाहिँ एक एकवटा स्टल राखेर हामीले भोलि पर्सि यसलाई पनि लन्च गर्न सक्छौँ नि त। मेन कुरो भनेको अहिले चाहिँ हामीले ग्राहकको चाहिँ चित्त बुझाउन सक्नु पऱ्यो क्या, त्यो हो।
त्यो आइडिया पनि महत्त्वपूर्ण छ नि त।
आइडिया पनि महत्त्वपूर्ण हुन्छ नि, किनभने अब तपाईँको धेरै चाहिँ नगरेर पनि नहुने हो क्या सर, यो गऱ्यो भने हुन्छ, किन नहुने होइन। अब धेरै भइरहेछ, किनकि म एउटा रामेछापबाट आएर मैले आएर यत्रो व्यापार व्यवहार गरेर मैले धेरैजनालाई स्टाफलाई चाहिँ रोजगार दिन सकेको छु, त्यही नै मेरो लागि ठुलो कुरा भयो। मेन कुरा चाहिँ भोलिको दिनमा उहाँहरूले पनि गर्न सकिन्छ नि त, उहाँहरूले पनि केही व्यवसाय गरिरहेछ, उहाँहरूले पनि स्टाफ राख्नु भएको छ होइन। हो त्यसै गरेर सकेसम्म म चाहिँ के भन्छु, आउनुहोस् मिलिजुली गरौँ होइन।
हो।
नेपालमै कसरी हुन्छ, अझै पनि यो सेकुवा भयो छ नि त, अर्को प्रडक्टहरू छ निकालौँ होइन, हातमा हात साथमा साथ गरेर मिलाएर चाहिँ अझै पनि नेपालमै बसेर केही गरौँ भन्नेतिर चाहिँ म अहिले पनि छु।
अब तपाईँले त्यो जिरो लेभलबाट अहिले होइन यो लेभलमा पुग्नुभयो, आफ्नै मेहनत, सङ्घर्ष, त्यसपछिको अहिलेको सफलता होइन।
हजुर
अब यति धेरै अनुभव बटुलिसक्नुभयो यति सानै उमेरमा, अझै पनि धेरैको लागि त जुन तपाईँको सफलता छ त्यसको हिसाबले त तपाईँ उमेरको हिसाबले सानै हो होइन, यत्रो ठुलो सफलता हासिल गर्नुभयो।
हजुर हजुर।
अब नेपालमा व्यवसाय गर्न चाहने कति युवाहरू होला होइन, यहाँ के सम्भावना छ, के गर्न सकिन्छ, तपाईँको सुझाव के छ उनीहरूको लागि?
होइन, सम्भावना यहाँ 100मा 100 छ, तर त्यो त गर्नु त पर्यो नि त होइन। अब अलिकति दुःख त अब विदेशमा नि हुन्छ भने उहाँ चाहिँ अब टाइम लेभल हुन्छ भने यहाँ चाहिँ उज्यालो पर्ने बित्तिकै कुद्नु पऱ्यो र बेलुका बिहान बिहान उज्यालो पर्ने बित्तिकै कुद्नु पऱ्यो, बेलुका चाहिँ अब त्यही 10-11 बजे फर्किने हो क्या। त्यो चाहिँ यहाँ चाहिँ अलिकति दुःख पनि छ, सङ्घर्ष गर्नु पऱ्यो, पैसा चाहिँ पनि छ।
है, तपाईँको दैनिकी चाहिँ कस्तो छ त? कति बजे उठ्नुहुन्छ, कति बजे सुत्नुहुन्छ, कुन समयमा काम गर्नुहुन्छ?
म बिहान तपाईँको मेरो 4:30देखि म जुन यो सेकुवा चाहिँ मेरो एउटा चाहिँ अहिले सेन्टर किचन चाहिँ मैले अहिले बानेश्वर बनाएको छु।
मेहनत।
मेरो सेन्टर किचनबाट जाने हो। तपाईँको अहिले जतिवटा ब्रान्च छ त्यतिवटा ब्रान्चमा चाहिँ मेरो सेन्टर किचनबाट मासु मोलेर सबै मैले बाटो बाटोमा सर्भिस गर्नेछु, गर्छु अहिले पनि अचार पनि।
अहिले पनि गर्नुहुन्छ?
त्यही भएर मेरो चाहिँ जुनसुकै ब्रान्चमा गए पनि एउटा अलिकति अथेन्टिक लोकल टेस्ट चाहिँ जुस ग्राहकहरूले पाउनुहुन्छ।
अबको आगामी योजनाहरू चाहिँ के के छ? अब के के गर्ने सोचहरू छ तपाईँको?
आगामी दिनहरूमा पनि अब व्यवसाय त मेरो अब होटल नै हुने भयो। यसमा अब आगामी दिनहरूमा पनि पक्कै पनि व्यापार त बढ्छ होइन, सधैँभरि एउटै लेभलमा बसेर पनि नहोला नि त। अब भन्न खोजेको यसलाई चाहिँ बिर्सिन चाहिँ होइन कि यो पनि निरन्तर चलिरहेछ भने अर्को पनि अर्कै मैले अघि पनि भने होटल खोल्ला, रिसोर्ट खोल्ला, भोलि दिनमा त मैले गर्छ नि त। जे होस् मैले जुन योभन्दा 5-7 वर्ष अगाडि चाहिँ म 150देखि 200, 100देखि माथिलाई रोजगार दिन्छु भन्ने सपना आज आएर मेरो चाहिँ सक्सेस भएको छ। अझै पनि म के भन्छु, भगवान्सँग के प्रार्थना गर्छु भने अझै पनि नेपालमा बस्नेलाई म 500 जनालाई रोजगार दिन सकौँ भनेर म भगवान्सँग प्रार्थना गर्छु कि।
है?
किनकि मेरो कारणले मलाई भोलिको दिनमा जुन जति कमायो म त्यसमै खुसी हुन्छु। तर मेन फेज भनेको चाहिँ मलाई बिहान जाँदा गुड मर्निङ सर भन्छ र बेलुका जाँदा बाई बाई सर भन्छ। हो, मेरो लागि धन सम्पत्ति भनेकै त्यही हो जस्तो लाग्छ कि अहिले आएर चाहिँ मलाई धन सम्पत्ति भने मेरो लागि त्यही नै हो क्या।
सबैले भन्छन् होइन? अँ, है? उम्, उम्,
एउटा स्टाफलाई पनि एउटा स्टाफबाट नि त्यस्तो अब राम्रो बोली वचनले त्यसरी भन्दा अलिकति होइन मैले सही नै बाटोमा हिँडिरहेको रहेछ नि त, मैले राम्रै काम गरेको रहेछ नि त भन्ने कुरा चाहिँ मनमा एकदमै फिल हुन्छ।
उम्, उम्, उम्। त्यो सँगै अब आर्थिक पनि, आर्थिक उपार्जन पनि भइरहेछ होइन?
हजुर, आर्थिक उपार्जन पनि भइहाल्छ। अब त्यो हुनु नै पऱ्यो नि त, अब काम मात्रै गरेर पनि भएन नि त।
अँ, उम्, उम्। सँगसँगै अब तपाईँले चाहिँ सामाजिक कामहरू अब जुन खालको सफलता पाइसकेपछि समाजको लागि चाहिँ के कस्तो योगदान गर्ने सोचहरू छ त? भोलि अब राजु घिसिङ त्यो लेभलको एउटा सफलता पाइसकेपछि।
होइन, अब यस्तो मेन कुरो भनेको चाहिँ अब मैले पनि यत्रो आउटलेट खोलेको छ, पक्कै पनि ऋण त मलाई पनि छ होला।
जुन तपाईँले अब भन्नुभयो कि रोजगारी सृजना त गर्छु भन्नुभयो, त्यो बाहेकको अरू सामाजिक कामहरू गर्ने सोचहरू के के छ समाजको लागि चाहिँ?
होइन, यस्तो सामाजिक काम मैले गर्ने हो होइन।
उम्,
अब त्यो चाहिँ फेरि कस्तो हो भने बोलेर मात्रै पनि भएन नि त।
उम्,
अब किनभने अहिले पनि मसँग अब यत्रो आउटलेट खोलेको छु, केही न केही त मलाई पनि ऋण होला नि त होइन।
उम्, अँ,
अहिलेको जेनेरेसनमा चाहिँ मैले जुन समाजसेवी गर्न अलिकति सकिँदैन, आफूले जे गर्ने हो र जे बोल्ने हो त्यो चाहिँ पुरा गर्नुपर्छ।
उम्, उम्, उम्,
समाजसेवी भोलिको दिनमा आइपर्यो, त्यस्तो केही पर्यो, गाह्रो साह्रो भयो, केही पर्यो भने हामीले अब जति सक्छौँ त्यति चाहिँ सहयोग गर्न सक्छु।
उम्, उम्, उम्। अन्त्यमा छौँ। अन्त्यमा जस्तो व्यवसाय गर्न चाहनेहरूका लागि तपाईँको सुझाव, सल्लाह के कस्तो रहन्छ? के भन्नुहुन्छ?
अब यस्तो, अब उहाँहरूलाई पनि गर्नु इच्छुक हुनुहुन्छ भने आउनुहोस्। अब मैले जानेको जुन मैले जानेको कुराहरू र मैले जानेकोहरू सबै पनि म उहाँहरूलाई सिकाइदिन्छु होइन।
उम्,
गर्नुपर्छ, आफ्नै देशमा गर्नुपर्छ, आफ्नै ठाउँमा होइन, गरेर देखाउने हो, गर्नुपर्छ, सक्सेस हुन्छ।
उम्,
नबुझेको कुराहरू, नजानेको कुराहरू जुन मैले जति जानेको छु त्यो चाहिँ म उहाँहरूलाई सेयर गरिदिन सक्छु होइन।
उम्, उम्,
होइन, भोलिको दिनमा ठुलो ठुलो बिजनेस गर्दा हामीसँग करोड करोड त छैन।
उम्,
म पनि भर्खर भर्खर स्टार्टिङ लेभलदेखि नै स्टार्ट भयो, हजुरहरूलाई पनि थाहा छ होइन।
उम्, उम्,
अब मसँग त्यति धेरै अब सहयोग गर्नलाई पैसा चाहिँ छैन, तर पनि मैले जति जानेको छ, जुन जति बुझेको छु त्यो चाहिँ मैले जुन उहाँहरू आउनुभयो भने यसरी गर्नुपर्छ, साथीभाइ दाजुभाइ दिदीबहिनीहरू गर्नुपर्छ है, यो फेज यो हो, यसरी जानुपर्छ भन्ने कुरा चाहिँ मैले जानेको कुरा चाहिँ उहाँहरूसँग म स्पष्ट ढङ्गले सम्झाउन चाहिँ सक्छु।
उम्, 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 उम्। ओके। यहाँको निकै महत्त्वपूर्ण समय अनि आफ्नो अनुभव, आफ्नो व्यवसायको बारेमा धेरै कुराहरू जान्ने मौका दिनुभयो।
हजुर, हस्, thank you.
तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल।